नमस्कार सम्पूर्ण दर्शकवृन्दमा एउटा यस्तो कथा आज म तपाईहरुलाई सुनाउँदैछु जसले विकास भनेको बजेट होइन, इच्छा शक्ति हो भन्ने प्रमाणित गरिदिएको छ। कुरा हो सुदूरपश्चिमको दार्चुलाको, जहाँ वर्षौंदेखि जनताले एउटा झोलुङ्गे पुलको आशामा बाटो हेरिरहेका थिए। सरकारको फाइलमा थियो होला, तर जनताको जीवनमा थिएन। तर एक दिन त्यहाँ पुग्नुभयो श्रम संस्कृति पार्टीका अध्यक्ष माननीय हर्क साम्पाङ। उहाँले देख्नुभयो सरकार नपुगेको दार्चुला। उहाँले भेट्नुभयो विकासको पर्खाइमा थाकेका जनता। अनि सुरु भयो एउटा क्रान्ति, नाम थियो दार्चुला झोलुङ्गे पुल निर्माण श्रमदान अभियान। माननीय हर्क साम्पाङको नेतृत्वमा एउटा संकल्प गरियो, बजेट छैन त के भयो, हाम्रो पसिना छ, हाम्रो एकता छ। सरकारको एक रुपैयाँ पनि नलिई जनताबाटै पैसा संकलन गरियो। कोहीले 10 रुपैयाँ दिए, कोहीले एक दिनको श्रम, कोहीले बेल्चा बोके, कोहीले गिट्टी। धनी गरिब सानो ठुलो सबै एक भए र आज त्यो सपना पूरा भएको छ। दार्चुलामा पुल निर्माण भएर भव्य उद्घाटन सम्पन्न भएको छ श्रमदानबाटै। सोच्नुहोस् त, यदि हर्क साम्पाङ र श्रम संस्कृति पार्टी त्यहाँ नपुगेको भए के हुन्थ्यो? त्यहाँका जनताले अझै सयौं वर्ष विकास देख्न पाउँदैनथिए होला। आज त्यहाँ पुल मात्र बनेको छैन, सडक पुगेको छ, वाइफाई टावर ठडिएको छ। केही गरिब दुखी बालबालिकाले निशुल्क स्कुल पढ्ने मौका पाएका छन्। दार्चुलाले पहिलो पटक विकास देख्न सुरु गरेको छ। तर यो यात्राको अर्को पाटो पनि छ। जुन दिन पुल बनाउने घोषणा गरियो, त्यही दिनदेखि विकास विरोधीहरूले विरोध सुरु गरे। बनिसक्दासम्म विरोध गरिरहे, अहिले पनि गरिरहेकै छन्। तिनीहरूले न त देशको लागि एक थोपा पसिना बगाएको छन्, न त एक पैसा देशको लागि योगदान दिएका छन्। तिनीहरू हुन् अशिक्षित, अबुझ, अमानवीय सोचाइ भएको, समाज नबुझेको र जातीय धार्मिक विभेदकारी हुन्। आफ्नो अनुहार, आफ्नो जाति, आफ्नो धर्मको व्यक्तिहरूले जति खरबको भ्रष्टाचार गर्दा पनि हाई हाई गर्ने, देशको सिमानाको जमिन बेच्दा पनि ताली बजाउने, तर देशको मूलवासीहरूले देशको लागि दिन रात आफ्नै सम्पत्ति खर्च गरी गरी देश विकासको लागि पसिना बगाएर काम गर्दा दिन रात विरोध गर्ने। अब सबै जनताहरूले यस्ता धातुहरूको अन्त्य गर्नुपर्छ र काम गर्नेलाई सबैले साथ दिएर सबै मिलेर विकास गर्नु जरुरी छ। अझ दुःखको कुरा के भने यति ठूलो काम गर्ने माननीय हर्क साम्पाङ र ती हजारौं श्रमदाता दाजुभाइ दिदीबहिनीहरूलाई नेपाल सरकारले सम्मान गर्नुपर्ने हो, तर गरेन। संघीय संसदको बैठकमा न प्रधानमन्त्रीले धन्यवाद दिनुभयो, न सभामुखले, न कुनै दलका नेताले बधाई दिए। सामाजिक सञ्जालमा दुई शब्द लेखेर बधाई दिने औपचारिकता पनि पूरा गरेनन्। यसको अर्थ के हो? बुझ्न गाह्रो छैन। यसको अर्थ हो उहाँहरू विकास गर्न चाहँदैनन्, जनता आत्मनिर्भर भएको हेर्न चाहँदैनन्। किनभने जनता जागे भने प्रश्न सोध्न थाल्छन् र हामीहरूलाई अर्को चुनावको बेलामा भोट दिँदैनन् भनेर विकास गरेर जनताहरूलाई सेवा सुविधा र चेतना दिन चाहँदैनन्। तर माननीय हर्क साम्पाङ र श्रम संस्कृति पार्टीले भने जनता आत्मनिर्भर भएको हेर्न चाहन्छन्, देश विकास गर्न चाहन्छन्, सबै जनताहरूलाई चेतना दिन चाहन्छन्। तर दार्चुलाका जनताले भने सत्य बुझेका छन्। त्यहाँका बुढापाटा भन्छन्, माननीय हर्क साम्पाङ हाम्रो लागि भगवान भएर आउनुभयो, उहाँलाई हामीहरूले भगवान मानिसकेको छौँ भन्नुहुन्छ। किनभने उहाँ नपुगेको भए न पुल बन्ने थियो, न सडक आउने थियो, न टेलिफोन टावर आउने थियो, न त हाम्रा नानी बाबुले स्कुल देख्ने थिए। यो पुल एउटा संरचना मात्र होइन, यो श्रमको सम्मान हो, यो पूर्व पश्चिम एकताको प्रतीक हो, यो विकास हो, यो प्रमाण हो कि जनता चाहे भने जे पनि सम्भव छ। माननीय हर्क साम्पाङलाई र सम्पूर्ण श्रमदाता दाजुभाइ दिदीबहिनीहरूलाई हाम्रो तर्फबाट सलाम छ। तपाईलाई यो कथा कस्तो लाग्यो? के तपाईलाई पनि लाग्छ कि विकासको लागि बजेट भन्दा ठूलो इच्छा शक्ति हो? कमेन्टमा आफ्नो विचार लेख्न नभुल्नुहोला। भिडियो मन परे लाइक, सेयर र फेसबुक पेजलाई फलो गर्नुहोस्। जय हर्कबाद, जय श्रमदान, जय माटो, जय देश।